के तपाईँलाई थाहा छ, तपाईँको लाइफ चाहिँ कुनै पनि सरकारी अफिस होइन जहाँ चाहिँ कसैले फर्म भरेर तपाईँको फ्युचर डिसिजन गरिदिन्छ। यो त एउटा किङडम हो जहाँ तपाईँ राजा पनि हो, मिनिस्टर पनि हो र तपाईँ आर्मी पनि हो। तर आइरोनी केमा छ थाहा छ? धेरैजसो मानिसहरूको हालत यस्तो छ, सिंहासनमा उनीहरू छन् तर रिमोट अरूको हातमा छ। प्यारेन्ट्स, सोसाइटी, फियर, कम्पेरिजन, यी सबै स्लोली स्लोली तपाईँको क्राउन, यिनीहरूले चाहिँ तपाईँको क्राउन तानेर लगिरहेका छन्। तर सत्य के हो? अब पुरानो दरबारको शासन खत्तम भयो। Now the final order in your life is you. Win र लुज भाग्य होइन, डिसिजनको गेम हो। कोही मान्छे यदि तपाईँलाई म असफल छु जस्तो लाग्छ भने यो तपाईँले गेम राम्रोसँग खेल्न सक्नुभएको छैन। र यदि तपाईँ लुजर जस्तो लाग्छ भने तपाईँ असफल भइरहनु भएको छ। लुजर त्यो हो जो लगातार रङ डिसिजनको वारमा हार्दै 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 जान्छ। जसरी पानी एउटै ठाउँमा बगिरह्यो भने बाटो बन्छ, त्यसरी नै गलत निर्णय रिपिट हुँदै जाँदा लाइफ नै खाली हुँदै जान्छ। Remember this, winning is not magic, it's just a habit of better decision. समस्या भनेको के हो? वर्ल्डको म्याप नै चेन्ज भइरहेछ। यो संसार यति छिटो चाहिँ भनौँ न चेन्ज हुँदैछ। आजको लाइफ यति कम्प्लिकेटेड छ, कुन ठाउँमा पढ्ने, कहाँ इन्भेस्ट गर्ने, कुन चिज खाने अनि कसरी एउटा राम्रो जिन्दगी जिउने। यो यस्तो जङ्गल हो जहाँ जिपिएस पनि समटाइम कन्फ्युज हुन्छ। त्यसैले एउटा राजा कहिले एक्लो हुँदैन, उसको साथमा हुन्छ court decision council, your life decision council. Great king doesn't guess, they consult. तपाईँको लाइफ पनि त्यस्तै हुनुपर्छ। तपाईँ एउटा राजा जस्तो तपाईँको पनि मल्टिपल एडभाइजर हुनुपर्छ। र एउटा हो भविष्य देख्ने मान्छे। यो त्यो व्यक्ति हो जो क्राउड जहाँ गलत डाइरेक्सनमा दौडिरहेछन्, ऊ त्यहीँबाट अपोजिट डिरेक्सनमा ट्रुथ देख्छ। ऊ फ्युचर अनुमान गर्दैन, ऊ चाहिँ डिकोड गर्छ, ऊ एन्टिसिपेट गर्छ। यस्तो मान्छेले जहिले पनि फलो गर्नुहोस्। He sees trend before they are born. Everyone sees what's obvious, only few see what's coming. So यदि तपाईँको कोही साथी त्यो फर्चुन टेलर अथवा भविष्यवक्ता छ भने you have to make friend with him. र अर्को हो मङ्क। त्यो व्यक्ति धेरै बोल्दैन तर उसको लाइफ नै बोलिरहेको हुन्छ। तपाईँले उसलाई हेर्ने बित्तिकै ए यो मान्छे कस्तो थाहा हुन्छ। जब वर्ल्ड भागिरहेको हुन्छ, ऊ शान्त भएर आफ्नो गोलमा दत्त चित्त भएर लागिरहेको हुन्छ। ऊ तपाईँलाई इन्सपायर मात्र गर्दैन, तपाईँलाई चाहिँ राइज अप गर्छ। Discipline beats destiny every single time. र यदि तपाईँले एउटा तपाईँको एडभाइजर मङ्क, एउटा भिक्षु जस्तोलाई पनि बनाउनुपर्छ। र अर्को हो expert, master of one thing. यो त्यो व्यक्ति हो जसले एउटा कुरा इयर लगाएर मास्टर गरेको हुन्छ। जस्तै डक्टर, लयर, फाइनेन्सियल एक्सपर्ट सबै यही क्याटेगोरीमा आउँछन्। तर सबैभन्दा पावरफुल एक्सपर्ट तपाईँको माइन्ड बुझ्ने थेरापिस्ट हो र तपाईँलाई गाइड गर्ने मान्छे हो। त्यो तपाईँसँग हुनुपर्छ, किनभने कहिलेकाहीँ गलत डिसिजनले तपाईँ गलत संसारमा बाँचिरहेको हुनुपर्नेछ। र अर्को हो माइन्ड एक्सपान्डर, जुन चाहिँ भनौँ धार्मिक गुरु। ऊ चाहिँ एउटा पोसिबिलिटी संसारकोमा बाँच्छ, जहाँ अरूले सक्दैन भन्छ, उसले चाहिँ why not भन्छ। उसले तपाईँको सोच ब्रेक गर्दैन, उसले एक्सपान्ड गर्छ। क्लोज माइन्ड भनेको क्लोज लाइफ हो। त्यही भएर तपाईँसँग अर्को एउटा एडभाइजर भनेको चाहिँ एउटा आध्यात्मिक गुरु हुनुपर्छ र लास्टमा तपाईँसँग एउटा च्यालेन्जर हुनुपर्छ, जुन चाहिँ ट्रुथ फाइटर। यो तपाईँको फेभरेट होइन तर मस्ट निडेड व्यक्ति हो। यसलाई तपाईँले मन नपराउन नि सक्नुहुन्छ। उसले तपाईँलाई ताली बजाउँदैन मात्रै उसले क्वेसन गर्छ, किनभने यो संसारमा हरेक कुराहरू कम्फर्ट जोनबाट बाहिर निक्लेपछि मात्रै हुन्छ। Claps make you happy for while, but question make you powerful. त्यसैले यदि तपाईँले गरेको काममा कसैले क्वेसन गर्छ, तपाईँलाई च्यालेन्ज गर्छ भने तपाईँले त्यस्तोलाई साथी बनाउनुपर्छ, किनकि तपाईँ जिन्दगीको राजा चाहनुहुन्छ र कन्टिन्यू तपाईँले किङडम चाहिँ तपाईँले लिड गर्नुहुन्छ भने तपाईँले जहिले पनि त्यो कुरा गर्नुपर्छ। र ग्रेट किङ त्यो हो जसले सही पिपुल आफ्नो वरिपरि राख्छ, because लाइफको गेम सोलो किङ होइन, यो त सबै मिलेर गर्ने कुरा हो। Your destiny is written by your decision, but your decision are shaped by your environment and what type of people around with you. त्यसले चाहिँ तपाईँको लाइफ चाहिँ डिसिजन गर्छ र तपाईँलाई चाहिँ how far it will reach you भन्ने कुरा चाहिँ त्यही कुराले प्रमाणित गर्छ। यति कुरा भनिरहँदा I want to ask you, what type of Part you are taking yourself for other people life. तपाईँले चाहिँ आफूले अरू मान्छेको जिन्दगीमा चाहिँ कस्तो किसिमको भनौँ न रोल चाहिँ प्ले गरिरहनु भएको छ, उनीहरूलाई कस्तो तरिकाले चाहिँ काउन्सिल दिइरहनु भएको छ, त्यो कुरा पनि बुझ्नुहोस्, त्यो कुराहरू पनि मनन गर्नुहोस् र तपाईँलाई आफूले यो 5 टाइपका साथीहरू तपाईँले लाइफमा चाहिँ साथी बनाउनु भने तपाईँको किङडम, तपाईँको लाइफ चाहिँ तपाईँले एकदम इजिली चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोको लागि सब्सक्राइब गर्दै गर्नुहोला। Thank you for watching.